नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आजकल भड्किलो हुँदै गएको छ। तीजको नाममा दर खानेर खुवाउने प्रचलन परापूर्व कालदेखि सुरु भए पनि अहिले आएर महिनौ अघिदेखि दर खुवाउने परम्पराले विकृति पैदा गरिरहेको छ। तीज खुसियालीको पर्व भएकाले माइत आएकी चेलीलाई मिष्टान्न खुवाएर रमाइलो गर्न सुरु भएको चाड हो। पुर्खाहरू खेतीबारीमा व्यस्त रहने हुँदा महिलालाई एक दिन आराम गरेर रमाइलो गराउनेबाट सुरु भएको तीजको दर खुवाउने चलन अहिले भने पार्टी प्यालेस र होटेलमा भव्य रूपमा हुँदै आएको छ। यस्तोमा महिलाहरू गरगहनाको प्रदर्शन गर्न प्रतिस्पर्धा गरिरहँदा यसले समाजमा नकारात्मक सन्देश प्रवाह गरेको स्पष्ट देखिन्छ। परम्परा जोगाउने बहानामा हामीले प्राथमिकता दिएको कुसंस्कारले कदापि हाम्रो संस्कृति जोगिने देखिँदैन। हेरौँ यो रिपोर्ट।
नेपाली पात्रो अनुसार हिन्दू धर्म मान्ने महिलाहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज आगामी शुक्रबार छ भने अघिल्लो दिन बिहिबार दर खाइन्छ। तर नेपाली समाज एक महिना अघिदेखि तीजको चहल पहलमा रमाएको छ। सहरका पार्टी प्यालेस, कार्यालय तथा घर एक महिना अघिदेखि आयोजना गरिएको तीज तथा दर खाने कार्यक्रमले चाडपर्वमय बनेको छ। सामाजिक सञ्जालमा तीजका शुभकामना साटासाट गर्नेदेखि तीज कार्यक्रमको फोटो पोस्ट्याउनेको लहर नै छ। आम मानिसहरूले गरिरहेको यो क्रियाकलाप नेपाली समाजका लागि नपस्ने खालको भएको भन्दै संस्कृतिविदहरूले आपत्ति जनाउँदै आएका छन्। एकपटक यो दृश्य हेरौँ। यहाँ देखाइएको दृश्य अरू कुनै कार्यक्रमको नभई महिलाहरूको महान पर्व तीज कार्यक्रमको हो। रातो सारीमा सजिएका महिलाहरूले गिलासमा बियर लिएर चियर्स गर्दै दर खाइरहेको यो दृश्यले अधिकांशको ध्यान तानेको छ। एक दिन मात्र मनाइने तीज महिनौ अघिदेखि मनाउने प्रचलनले नेपालको मौलिक संस्कृतिमाथि नै धावा बोलिरहेका बेला दरका नाममा महिलाले मदिरा पिउन थालेपछि विकृतिले अझै सशक्त रूप लिएको छ, जसको प्रष्ट उदाहरण आजभोलि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्।
केही समय यतादेखि हाम्रो चाहिने खानामा गरिष्ठ र अलिकति अपेय पदार्थ, गैर चाहिने खाद्यान्न यस्तो चाहिँ प्रयोग भइरहेको हुँदा समाजमा पनि अलिकति उच्छृङ्खलता, विकृति, अनुशासनहीनता, छाडा शैली र तिनले जसले यो तीज मनायो तिनका सन्तानबाट पनि त्यो चाहिँ विकृति भइरहेको अवस्था हेर्दा देख्दा हामीलाई चाहिँ चिन्ता लागेको छ।
तीजको दिनमा महिला पानी पनि नखाई भोकै व्रत बस्ने भएकाले अघिल्लो दिन मिठो मिठो पकाएर दर खाने प्रचलन छ। तर त्यो संस्कृतिलाई नेपाली समाजले बिर्सदै गएको छ। नेपाली संस्कृतिलाई चटक्कै बिर्सिएर करिब एक महिना अघिदेखि दर खाने प्रचलन नेपाली समाजले अँगाल्न थालेको छ। कार्यालय, समूह, विभिन्न सङ्घ संस्थाको नाममा तीजका कार्यक्रम आयोजना गर्ने र दर खुवाउने प्रचलन चलेको छ। यस्तो संस्कृतिले गर्दा नेपालको सबैभन्दा ठुलो चाड मानिने दशैं र तिहार भन्दा पनि तीज लामो, खर्चिलो र तडक भडकपूर्ण देखिएको छ। यो विषय केहीका लागि राम्रो लागे पनि धेरैका लागि सामाजिक हिसाबले चिन्ताको विषय बनेको छ।
पार्वती माताले चाहिँ 3 अन्जुली पानी मात्रै पिउनु भएको हो र यो क्रम सत्ययुगदेखि नै यसरी हरितालिकाको व्रत लिने क्रममा दर खाने चलन चाहिँ चल्यो। तर दर भनेको चाहिँ दरिलो खानाको नाममा त्यसै दिन व्रतको अघिल्लो दिन रात्रिमा खाने हो। यद्यपि अब अलिकति हाम्रो सांस्कृतिक पर्व अलिकति उदार हुँदै जाँदा कुशी औँसीदेखि बाबुको घरमा गएर निम्तो लिएर अनि त्यसपछि तीज आरम्भ हुनु पर्थ्यो। हिजो आजको चाहिँ अलिकति विकृति हाम्रो मौलिकपनाभन्दा पृथक छ र यति लाग्छ हामी अभियन्ताहरूलाई चाहिँ ठुलो चिन्ताको विषय छ यो कि चाहिँ नि यसको जुन कारणले सुरुवात भयो त्यो कारणमा धेरै नै ठुलो विकृति आएको हुनाले आज चाहिँ नि पार्टी प्यालेसदेखि लिएर अनेक सङ्घ संस्थाका नाममा तीज मनाउने पर्व चाहिँ यस्तो चाहिँ नि र भड्किलो रूपमा आइरहेको छ। र हुँदा खाने मात्रै होइन, हुने खानेले त गर्छन् नै, हुँदा खानेहरूको लागि यो चाहिँ एउटा प्रतिस्पर्धा अत्यन्त चाहिँ नि यो चाहिँ रोइलो जस्तो भइरहेको अवस्था छ।
अहिले सामाजिक सञ्जाल र सहर बजार हेर्ने हो भने मुख्यतया तीजको टडक भडक बाहेक अरू विषय छायामा परेका छन्। सबैतिर रातो सारी, गरगहना, नाचगान, भोज भतेरले सहर बजारका हरेक जसो घर, टोल, बस्ती र बजार तातेका छन्। तीजको अवसरमा महिलाहरूले जमघट गर्ने, वर्षभरि भोग्दै आएको दुःख सुखलाई साटासाट गर्ने र पीडा र वेदनालाई मौलिक शब्दमा ढाल्दै गीत गाउने हाम्रो प्रचलनलाई भुल्दै समाज आधुनिकतातर्फ लागेको देखिन्छ। पछिल्लो समय महिलाहरूको जमघटले हातमा मदिरा ठड्याउँदै पप गीत तथा अन्य गीतमा नाच्ने गरेका छन्। नेपाली समाजलाई नपच्ने खालका क्रियाकलाप समेत गर्ने गरेको सामाजिक सञ्जालमा देख्न सकिन्छ। नेपालको मौलिक संस्कृतिलाई बिर्सिएर टडक भडकपूर्ण रूपमा मनाइरहेको तीजले नेपालको मौलिकता लोप हुँदै गएको छ। तीजमा हुने खानेले देखाउने र नहुनेले उनीहरूको देखासेखी गर्ने प्रचलन पनि बढेको छ। विशेष गरी सामाजिक सञ्जालमा पोस्ट्याउनकै लागि गरगहना तथा नयाँ लुगा लगाउने प्रचलन बढेको छ। यो क्रियाकलाप आर्थिक स्थिति कमजोर हुनेहरूका लागि पनि यस्तै गर्नुपर्छ तथा यस्तो गर्न पाए हुन्थ्यो जस्ता मनस्थिति सिर्जना हुने गरेको छ, जसले गर्दा समाजमा आपराधिक गतिविधि समेत बढ्ने सम्भावना देखिन्छ। यसलाई पछिल्लो पुस्ताले नजरअन्दाज गरेको देखिन्छ। वर्तमानमा यस्ता क्रियाकलापले समाजलाई मनोरञ्जन दिइरहेकै भए पनि भविष्यमा यसले नकारात्मक प्रभाव पार्ने संस्कृतिका जानकारहरू बताउँछन्। भावी पुस्ताले तीजको मौलिकता र महत्त्वबारे जानकारी नै लिन नपाउने अवस्था सिर्जना हुने समेत देखिन्छ। समग्र रूपमा नेपाली समाज र अहिलेको पुस्ता देखासेखी र टडक भडकतर्फ उन्मुख भइरहेको छ। यो कुराको प्रभाव अरू चाडपर्वभन्दा तीजमा धेरै देखिन्छ। विशेष गरी तीजको समयमा बेथिति, विसङ्गति तथा लैङ्गिक असमानताका विषयमा आवाज उठाएर त्यसलाई निर्मूल पार्नका लागि पहल गर्नुपर्नेमा त्यसो गरेको देखिँदैन।
तीजलाई केन्द्रित गरेर बजारमा आएका कैयौं गीतले आलोचना र अश्लीलता समेटिरहेका छन्। चर्चा पाउने नाममा कलाकारले हदसम्मको नकारात्मक सन्देश बोकेका गीतहरू तयार गरिदिँदा विकृति अझै बढेर गएको भान हुन्छ। गीत तयार गर्न स्वतन्त्रता भए पनि कलाकारहरू जिम्मेवार नहुँदा कहिलेकाहीँ तीज गीतको भिडियो परिवारसँगै बसेर हेर्न नमिल्ने खालका बनेका छन्। रातारात स्थापित हुन चाहने नयाँ कलाकार जिम्मेवार नभइदिँदा विभिन्न च्यानल मार्फत अश्लील गीत बजारमा एक छत्र छाइरहेका छन्, जसले समाज र संस्कृतिको धज्जा उडाएको स्पष्ट हुन्छ। थप प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। हरेक वर्ष तीजको नाममा कैयौं गीत तयार हुने गरे पनि कति गीतले तीजको मर्मलाई न्याय गरेको होला। तीजको 3 महिना अघिबाट आउने गीतमध्ये हातले गन्न सकिने सङ्गीत मात्र समाजले पचाउने खालका छन्। तीज गीतमा पुरुष कलाकारले चर्चा कमाउने धोको पालेर अश्लीलताको पोको खोल्न तम्सिएको देखिन्छ। कलाकारहरू महिला हुन् वा पुरुष, जसले गीत तयार गरे पनि सामाजिक जिम्मेवारी प्रोत्साहन गर्ने गीत तयार हुनै सकेका छैनन्। परिवारसँगै बसेर हेर्न पनि नसकिने तीज गीतको सेन्सर गर्ने जिम्मेवार निकाय को हो? छाडा साँडेको शैलीमा नेपाली सङ्गीत अगाडि बढ्दा हुने दुर्घटनाको परिपूरक कहाँबाट हुन सक्छ? हेरौँ यो रिपोर्ट।
नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजलाई लक्षित गर्दै यसपालि बजारमा 300 बढी तीज गीत सार्वजनिक भए। सामाजिक सञ्जाल युट्युब, फेसबुक, टिकटक लगायतमा भेटिने अधिकांश गीत परिवारमा बसेर हेर्न सकिने खालका भने छैनन्। तीज पर्वको मर्मलाई चटक्कै बिर्सिएर निर्माण गरिएका यस्ता गीत छाडा मात्रै छैनन्, नेपालको सांस्कृतिक परम्पराको नै व्यवस्था गरेको देखिन्छ। गीतका शब्द, सङ्गीत र दृश्यहरू तीजकै लागि निर्माण भएका हुन् वा होइनन्, अड्कल समेत गर्न नसकिने खालको छ। तीज महिलाको महान र महत्त्वपूर्ण पर्व हो। माइतीघर छोडेर श्रीमान तथा परिवारको सेवामा समर्पित महिलाले वर्षभरि भोगेको समस्यालाई यो समयमा तीजका माध्यमबाट प्रस्फुटन गर्ने चाडका रूपमा तीजलाई लिइन्छ। तर यसको वास्तविक अर्थलाई बिर्सिएर पछिल्लो समय गीतहरू सार्वजनिक भएका छन्। बिस्ताराले पोल्यो, चियर्स बियर, दिउला बरिलै, मादलु घन्काउँदै, टिकटकमा भाइरल हल्लाएर लगायत बोलका थुप्रै गीतले चर्चासँगै व्यापक आलोचना पनि खेपेका छन्। लोकप्रियताका लागि दुई अर्थी शब्द र छाडा भिडियो बनाएको भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आपत्ति पनि जनाएको छ। यता राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले 5वटा गीतमाथि प्रतिबन्ध नै लगायो। तीजको मौलिक परम्परालाई प्रहार भएकोले धर्म, संस्कृति र सिङ्गो सङ्गीत क्षेत्रलाई नै ठूलो क्षति पुगेको भन्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले गीतमाथि नै प्रतिबन्ध लगाउनु पर्ने स्थिति आएको बताउँछ। संस्थाले गीतलाई प्रतिबन्ध लगाए पनि गायक तथा सर्जक कसैलाई नटेर्ने अवस्थामा छन्। राम्रो गीत ल्याए बजारको हिस्सा बन्न नसक्ने हुँदा उच्छृङ्खल खालका गीत ल्याउँदा भाइरल हुने प्रवृत्तिले सर्जकलाई आकर्षित बनाएको छ, जसकारण नेपाली गीत सङ्गीतले मौलिकता बिर्सँदै गएको छ। यता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले भने छाडा गीत गाउनेहरूलाई कारबाही गर्ने अधिकार आफूहरूसँग नभएको बताउँछ। यसका लागि राज्यले नै पहल गर्नुपर्ने उनीहरूको तर्क छ।
हामीले चाहिँ अब जस्तो यिनी यिनी गीतहरू चाहिँ बजारमा आएका छन्, यस्ता गीतहरूलाई चाहिँ तपाईँहरूले स्पष्टीकरण सहित तपाईँहरू प्रतिष्ठानमा आएर तपाईँहरूले स्पष्टी दिनुहोस् भनेर भनेको छ। त्यो भनेको प्रतिबन्ध लगाएकै हो होइन। अब कानुनमा छैन, कानुनले चाहिँ यस्तो गर्न मिल्दैन, हामीले रिक्वेस्ट गर्ने हो, यस्तो नगर्नुहोस् है भनेर भन्ने हो, त्यो अलावा केही पनि छैन। तर नराम्रो गीतहरूलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर त भनिरहेको छ त।
यस्तै मौलिकतालाई बिर्सिएर सार्वजनिक भएका गीतहरूमा पोहोरदेखि बाँझो छ खेत, सिमी बोडी लौका र चिचिन्डा, बुढो विदेश गयो भनी फुइलाउँछे, बिहे अगाडि म त दिन्न बरिलै बरिलै हल्लाउन मन लाउँछ, लाजले छोपेको हल्लाएरै हो लगायतका थुप्रै गीत छन्, जसमा अपाच्य र दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग भएकोले आलोचना हुँदै आएको छ। विष्णु माझीले जोगाएकी छन् तीजको मौलिक संस्कृति। यसपालिको तीजमा विष्णु माझीले ल्याएको आइना आमा यो तीजमा बोलको गीतले बजार तातेको छ। उक्त गीत सार्वजनिक भएपछि अधिकांशले तीज लागेको महसुस भएको प्रतिक्रिया दिएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरले त मौलिकताको खडेरी लागेको बेला त्राण दिएको भन्दै कृतज्ञता समेत व्यक्त गरेकी थिइन्। उनले भने जस्तै राम्रो गीत ल्याउने हो भने दर्शकले मन पराउँछन्, तर भाइरल हुने नाममा ल्याइने गीतले नेपालको संस्कृतिमाथि नै धावा बोल्ने अधिकांशको बुझाइ छ। यो समयमा मौलिकता झल्किने गरी विष्णु माझीले ल्याएको गीतले सकारात्मक प्रतिक्रिया पाइरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान के गर्दैछ? राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले विकृति र विसङ्गति रोक्नका लागि लामो समयदेखि अभियान नै चलाउँदै आएको छ। प्रतिष्ठानले गायक शिव हमालको नेतृत्वमा विकृति विसङ्गति न्यूनीकरण कार्यदल बनाएर उच्छृङ्खल गीतलाई रोक्ने प्रयास गरेको छ। यस्ता गीत गाउने गायक गायिकाहरूलाई कारबाहीको दायरामा ल्याउने प्रयास समेत गरेको छ, तर त्यो सफल हुन सकेको छैन। कानुनी रूपमा नै छाडा गीतहरूलाई प्रतिबन्ध लगाउनु पर्ने भन्दै प्रतिष्ठानले पूर्व गृहमन्त्री रवि लामिछानेलाई समेत गुहारेका थिए। उनीहरूको प्रयास सफल हुन सकेको छैन। यसअघि लाइभ दोहोरीमा र्याप मिसाएको भन्दै बालचन्द्र बराल लगायतका कलाकारलाई प्रतिष्ठानले कारबाही गरेको थियो।
कस्ता कस्ता गीतहरू गाउने त कारबाहीमा परेनन्, बालकुमार किन त भन। बालकुमार भनेको प्रतिष्ठानको सदस्य हो होइन। बालकुमारलाई त हामीले त गर्न मिल्यो नि त, किनकि ऊ त प्रतिष्ठानभित्रको मान्छे हो नि त। उसलाई गर्यो भने अनि अरूलाई गर्ने त अधिकारै छैन, अरूलाई त रिक्वेस्ट गर्ने हो, आफ्नो प्रतिष्ठानको लागि त हामीले गर्न पायो, त्यही भएर मात्र हो। त्यही पनि अब त्यस्तो बालकुमारको कुनै पनि त्यस्तो अहिलेसम्म छाडा गीतहरू त्यस्तो देखेको छैन। प्रतिष्ठानले नै बालकुमारलाई एउटा सभ्य कलाकार, एउटा राष्ट्रियता बोकेको कलाकार होइन, राम्रो गीत गाउने अनि ड्रेसमा पनि एकदमै विचार पुर्याउने भनेर उसलाई सम्मान पनि गरेको हो। अनि त्यति चाहिँ अब त्यही हुलमुलमा परेको भएर उसलाई चाहिँ 6 महिनाको लागि निलम्बन पनि होइन, उसलाई चाहिँ अब केही महिनाको लागि अब प्रतिष्ठानमा हुने क्रियाकलापबाट वञ्चित मात्र गरेको हो।
गाउँघरमा अझै पनि महिलाहरूको जमघट गर्दै मादल बजाएर मौलिक तीज गीत गाउने गरिन्छ। उनीहरूले गर्ने सांस्कृतिक क्रियाकलापले मौलिकता जोगाउने प्रयास गरेको देखिन्छ, तर त्यतिले मात्र विकृति र विसङ्गति रोक्न सकिने अवस्था छैन। राज्यका निकायहरूबाट नै यसलाई रोक्न पहल नगरेसम्म त्यो सम्भव देखिँदैन। यसका लागि राज्यले नीति निर्माण गरेर कारबाहीको व्यवस्था गर्नुपर्ने प्रतिष्ठानका सदस्यहरूले समेत बताउने गरेका छन्। राज्यले चासो नदिने हो भने आगामी दिनमा पनि तीजका नाममा रत्यौली भन्दा पनि तल्लो स्तरका गीत आउन छोड्ने छैनन्।
विवाहित महिलाले आफ्नो पतिको दीर्घायुको कामना गर्दै र अविवाहित महिलाले भगवान शिव जस्तो पति पाऊँ भन्दै व्रत बस्ने प्रचलनसँग तीज पर्व जोडिएको छ। आजकल महिला शिक्षित भइसकेका छन्। उनीहरू आआफ्नै शैलीमा परिवारसँग बसेर चाडपर्व मनाउन रमाउँछन्। महिला स्वतन्त्र हुँदै गएका छन्। संस्कृतिको नराम्रा पक्षलाई समयअनुसार सुधार्नु जरुरी पनि देखिन्छ। देशको पहिचान बोक्ने संस्कृतिलाई बचाइराख्न पनि हामी सबैको दायित्व बन्दै गएको छ।
हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।